छोड्यो, अब जे गर्यो गर्नु, हामीलाई बालको।
अनि तपाईँको कस्तो चल्दैछ त?
काम त बब्बाले चल्दैछ।
काम भनेको होइन मैले।
त्यसो के भनेको?
के भन्ने?
के भनेको?
नयाँ गर्लफ्रेन्डसँग।
कस्तो नयाँ गर्लफ्रेन्ड? ल के भने, के भने, के भने बहिनी, के भने भनेर गाली गरौँ?
गर्नु।
मैले कहिले गर्लफ्रेन्ड बनाएँ भनेर मैले यहाँ पब्लिकमा आएर भनेको छु मैले?
हाम्रो ब्रेकअप भएको यत्रो भइसक्यो, अब तपाईँ यतिकै गर्लफ्रेन्ड नबनाइकन बस्नुहुन्छ र?
थियो एउटा, छोडेर गएँ।
को थियो र?
फर्स्टमा त तिमी भइहाल्यो, तिमीले छोडिहाल्यौ। अनि सेकेन्डचोटि पनि मैले बनाएको थिएँ एकजना, खैरेनी बनाएको थिएँ मैले, खैरेनी विदेश केटी बनाएको थिएँ, तर नेपाली नै हो, पहिल्यैदेखि यता बसेको। अनि
हेर नि त।
उसलाई नेपाली बोल्न नआउँदो रहेछ। अनि मैले उसँग नेपाली बोल्न सिकाएँ, उसलाई कति धेरै मैले हेल्प गरेँ क्या। पछि जब नेपाली सिकेँ अनि मलाई छोडी। यो सबै स्वार्थी संसार हो, सबैले आफ्नो स्वार्थ भएपछि छोड्छ, थाहा भएको कुरा हो। म प्रेम यात्री, प्रेमकै जाल जेलमा।
तपाईँ त आफू लोयल हुनु पर्यो नि नछोड्नको लागि।
तिमीले त्यो दिन छ्याङ नखाएको भए तिम्रो हाम्रो ब्रेक हुन्न थियो, त्यो कुरा याद राख।
मैले के सोधेको? मैले त्यो पास्टको कुरा सोधेको होइन।
छ्याङ खाएपछि हात पनि चलायो भने खुट्टा पनि चलाउँछ यार, हुन्छ नि, यस्तो यस्तो गरेर चलाउँछौ।
मैले के सोधेको थाहा छ? मैले के सोधेको तपाईँलाई थाहा छ?
के सोध्यो?
तपाईँको नयाँ रिलेसन, तपाईँको नयाँ गर्लफ्रेन्डसँग रिलेसन कस्तो हुँदैछ भनेर सोधेको।
तिम्रो मेरो ब्रेक भयो, ब्रेक भइसकेपछि म एक वर्ष जस्तो मैले पढाइ कम्प्लिट गर्न काठमाडौँ नै बसेँ। अनि म एकदम गुपचुप बसेँ क्या, घरमै बसेँ, अनि निक्लिनँ बाहिर पनि। अनि त्यसपछि अनि के हाँसेको? अनि एकदम साइलेन्टमा बसेँ क्या म, कोहीसँग पनि भेटिनँ रोकिनँ। अनि त्यसपछि म बाहिर आएँ। बाहिर आएपछि अनि होइन, बाहिर नआएँ,
तपाईँलाई एउटा कुरा सोधौँ?
के कुरा?
तपाईँले अब हाम्रो त अब पहिला ब्रेकअप भइसक्यो नि त, अब फेरि त्यसरी बोलेको छैन नि त। अहिले भनौँ न, अब त्यस्तै पहिला जस्तो गरेर गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तो उस्तो गरेर बोलेको छैन नि त, एज अ फ्रेन्ड। अनि तपाईँले मलाई के सोच्नु भएको थियो?
मैले त अब तिमीलाई बिर्सेको त थिएन, याद त थियो। अनि त्यसपछि तिमी जापान गयो, जापान गएको पनि मलाई याद छ। अनि जापान गएको भिडियोहरू पनि हेर्थेँ मैले, बाहिर फेकेकनबाट हेर्थेँ क्या। अनि तिमी जापान गयौ, त्यसपछि जापानबाट नेपाल आयो, त्यो पनि सबै हेरिरहेको थिएँ मैले। अनि नेपालमा गएर होस्ट गर्न थाल्यो, त्यस्तो पनि हेरिरहेको थिएँ। अनि तर अचानक हिजो अस्ति भर्खर लाइभमा भेट भयो, डाइरेक्ट लाइभमा भेट भयो। अनि मलाई चिनिहालेँ, चिनेपछि म त उता के यस्तो यस्तो नजान्ने भएँ। उसले सिधै मलाई एक्स भनेर भन्यो तिमीले मलाई। अब एक्स भनेपछि त अब झसङ्ग भयो क्या म चाहिँ। नसिक्छ त त्यति धेरै बोलेको नि हामी, अनि त्यति कुरा त भएको नि, अरू त्यस्तो केही पनि छैन। त्यही हो। अब धेरै पछि भेट भयो, अनि अलिअलि अब विगतलाई सम्झेँ, अब म चित्त बुझाएँ, अनि अहिलेसम्म बोलिरहेको छु। अनि त्यही हो, खुसी लाग्यो धेरै पछि भेट भएर, देख्न पाएर।
अनि अहिले चाहिँ के सोच्नु भएको छ त?
अनि यहाँ कति धेरै भ्युवर्सहरूले तपाईँहरू फेरि प्याचअप गर्नु, रिलेसनमा बस्नु, फेरि प्याचअप गर्नु भनिरहनु भएको छ नि त। अनि त्यति धेरै समय भइसक्यो है हामी छुटेको। अनि तिम्रो लाइफमा के के भयो होला, के के बित्यो होला, मेरो लाइफमा कति धेरै कुराहरू चेन्ज भयो होला।
नै एकछिन एकछिन, फेरि मिल्न मिल्दैन र भन्नुभएको छ, यो त मिल्दै मिल्दैन, कसरी मिल्छ गाइस?
मैले अब म पनि एउटा केटी मान्छे हो। अब मैले एउटा केटी मान्छे भएर अर्को केटी मान्छेको मैले पीडा बुझ्नु पर्यो कि परेन भन्नु त? कसरी कसरी मिल्ने भन्नु न।
भन्नु खोजेको के बुझिनँ मैले, के भने?
के?
मतलब अर्को केटी, अर्को केटी, म त केटा हो, को केटी फेरि? केटा, म केटा होइन र?
थाहा छ, तपाईँ केटा त हो त अनि।
अनि म किन जुगा छ, दारी छ, अनि कपाल पनि झमसँग भएर के हो? ल केटा चाहिँ देखेन। ए तिमीले भनेको यस्तो भनेको लाइक तिमीले
अनि गाइज हामी होइन 3-4 वर्ष अब छुटेको 3-4 वर्ष भइसक्यो। अनि उसले के गर्लफ्रेन्ड नबनाइकन बस्छ जस्तो लाग्छ? अहिलेको केटाकेटीहरू लोयल कोही पनि हुँदैन क्या त्यो। ए एक दुईचोटि त के भन्छ, ए सोसियल मिडियामा आएर यहाँ के भन्छ टिकटकतिर आँसु देखाएर गऱ्यो भने त्यस्तो गर्छ भन्ने त्यो एक दुई दिन मात्रै हो, त्यसपछि त अर्को पाएपछि यत्रको आँसु निकाल्छ।
यस्तो यस्तो हो नि त। यस्तो हो, अब लोयल केटा हुन्न भने नि म जस्तो केटा अलिक कमै हुन्छ नि त, त्यही भएर अलिक म डिफ्रेन्ट टाइपको छु नि त।
कस्तो खालको डिफ्रेन्ट हो?
डिफ्रेन्ट छु म। अनि के अरूले चाहिँ दुनियाँ केटी गर्लफ्रेन्ड बनायो भने फेरि म पनि बनाइहाल्न त।
अघि के भनेको बनाएको भन्नु भएन?
बोल्न खोजेको थियो अनि एज अ फ्रेन्ड टाइपले बोल्थ्यो, गुड फ्रेन्ड भएर बोल्थ्यो, हरेक कुराहरू सेयर गर्थ्यो। अनि उसले लास्टमा गएर चाहिँ अनि अरू नै मान्छे चुज गर्यो। अनि त्यसपछि अनि त्यही कम्प्रोमाइजमा ओके राम्रोसँग बस्छ, तिम्रो अब आउने जिन्दगी राम्रो होस् भने शुभकामना दिएँ। त्यसपछि म भएँ उसँग त्यस्तो केही पनि भएन, जस्ट कुरा भएको।
अहिलेको जमानामा कोही पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड नबनाइकन बस्न सक्दैन ल।
अरू बनाउनेमा परेला, सनी चाहिँ परेन नि त हजुर।
खुबै ओ थाहा छ।
आए, अब तिमीले त्यस्तै त्यही भएर क्या, लाइक अझै पनि तिम्रो इगो, तिम्रो हुन्छ नि लाइक तिम्रो बानी भएर अझै पनि चेन्ज भएर रहेछ क्या, लाइक ठिक छ।
ए अँ है, अनि के भन्छ, यस्तो यस्तो हो कि साथीहरू होइन, घरमा राम्रै बुढी छ होइन, अब कस्तो राम्रो क्या, त्यस्तो राम्रो बुढी हुँदा हुँदै पनि बाहिर त्यो केटी हेर्ने मान्छेलाई चाहिँ के भन्छ?
कसले हेऱ्यो फेरि?
अनि त्यस्तो हुँदा हुँदै पनि शङ्का नगर्नु, त्यस्तो पनि हुन्छ?
अब त्यो बेला तिम्रो मेरो फोनमा कसको केटीको कल आयो त? त्यो केटीसँग के सम्बन्ध थियो तिमीले बुझ्यौ र त्यो बेला?
ए छोडिदिनु, पासको कुरा नगर्नु भयो, छोडिदिनु, अहिलेको प्रेजेन्टको कुरा गर्नु अब।
हार्नै मान्दैन क्या गाइज, होइन नि कस्तो जिद्दी तामाङ ओ my God.
प्रेजेन्टको कुरा गर्नु अब, पासको कुरै नगर्नु।
म गाइज तपाईँहरूलाई आज खुलाइदिन्छु म। यस्तो हो, डन र मेरो रिलेसन चाहिँ कस्तो टाइपको हो भने
साथी साथी भन्छ।
मैले पासमा भने पासको कुरा गरेको छु मैले। पासमा चाहिँ हाम्रो रिलेसन कस्तो थियो भने लाइक एज अ मान्छेहरू चाहिँ एकदम क्लोज टाइपको हुन्छ नि, तर हाम्रो त्यसो थिएन।
ल भन्नु।
एज अ म धेरै माया गर्थेँ नि त, अनि ऊ पेलु पेलु टाइपको थियो, अनि सम्झाउँथेँ बुझाउँथेँ, हरेक कुरामा सपोर्ट गर्थ्यो। अनि एज अ गुड फ्रेन्ड टाइपको क्या, त्यो जतिखेर भेट्ने, त्यो चुम्माचाटी अँगालो मार्ने बेला बेला घुम्न जाने त्यस्तो टाइपको रिलेसन थिएन हाम्रो। मतलब त्यो बेला म पनि पढिरहेको थिएँ, ऊ पनि पढिरहेको थियो। अनि पढ्दाखेरि अब त्यो भनेको मेन भनेको सबै त्यस्तो सिम्पल रिलेसन थियो हाम्रो, त्यो ऊ टाइपको होइन, एज अ गुड फ्रेन्ड नजिककोमा साथी टाइपको थियो हाम्रो चाहिँ। अनि कतिले भन्ला मान्छेले ब्ला ब्ला कुरा गर्ला, तर त्यस्तो चाहिँ केही पनि होइन। एज अ हामी कहिलेकाहीँ भेट हुन्थ्यो, त्यही हो, समटाइम्स भेट हुन्थ्यो त्यति मात्रै हो। अनि हामी कुरा गर्थ्यौँ त्यति मात्रै हो। तर त्यस्तो रिलेसन भन्नाले एकदम क्लोज टाइपको रिलेसनसिप चाहिँ थिएन हाम्रो पहिला पास्टमा, त्यो कुरा चाहिँ बुझ्नु। अनि त्यसपछि धेरै पछि उसलाई लाइभमा भेटेँ मैले, अनि 3-4 वर्षपछि नि हामी एकछिन कुरा गरेको। अनि त्यही हो, तपाईँहरूले मन पराइदिनु भयो। अनि patch up breakup patch up patch up के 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 ब्ला ब्ला कुरा देखिरहेको थिएँ। अनि thank you so much जस्तो लाग्यो।
अनि अरू खाजा खानुभयो?
खाजा खाँदैछु। अनि त्यही भएर मैले पहिला पनि के भन्छ सानी भनेर बोलाउँथेँ उसलाई, सानी थियो अनि क्युट थियो नि त। अनि हाम्रो तपाईँहरूको डन अनि एकदम माया लाग्ने थियो पहिला त, अहिले भन्दा माया लाग्ने थियो नि। अनि सानैबाट ऊ चाहिँ सोझी इमान्दारी क्या। मैले अहिलेसम्म हुन्छ नि डन जस्तो केटी देखाएको छैन मैले। एज हुन्छ नि, छन्, धेरै छन्, तर डन अलिक बेग्लै टाइपको छ, सोझी क्या, एकदम सोझी क्या, सोझी छ बिचरा, लास्टै सोझी।
कस्तो टाइपको म चाहिँ?
तिमी सोझी क्या, सोझी सिम्पल टाइपको क्या, सोझी सिम्पल। तर ट्यालेन्ट चाहिँ ट्यालेन्ट हो है फेरि, पढ्न दासे हो फेरि, पढ्न चाहिँ खतरै पढ्छ, तर सोझी क्या। सोझी भन्नाले कस्तो खालको सोझी भने नि गाइस, सिम्पल क्या, सिम्पल। अब त्यस्तो बाहिरतिर कुद्ने हुन्छ नि, लाइक मान्छेहरू त धेरै फ्रेन्ड सर्कल बनाउने टाइपको छैन क्या, ऊ चाहिँ सिम्पल टाइपको सोझी क्या। सोझी भनेको कस्तो सोझी, कस्तो कस्तो सोझी हुन्छ सोझी त्यही।
अब रिलेसनमा बस्न मिल्दैन भनेर सोध्नु न अरे।
डनको बिहा सक्दैन अरे, खै त्यो त मलाई थाहा छैन खै। अब उसलाई सोध्नु न, मलाई के थाहा त अनि।
I have no boyfriend.
उसको boyfriend. कस्तो I have no, कस्तो खालको इङ्ग्लिस हो फेरि, के अरे फेरि भन त? I have a no in boyfriend.
I have a no boyfriend भनेको।
गाह्रो। हेर है, त्यहाँनिर बिरामीलाई सुई लाउँदाखेरि माथि यस्तो सुई लाउने चाकमा लगाइदिन्छ नि फेरि बच्चाहरूको।
कस्तो?
मतलब यहाँ।